निष्पक्ष खबर, सबैको साझा, सधैँ ताजा। sajhapage.com।
फिल्मका हाकु काले जस्तै लामो र कर्ली केश भएका हर्क दाईको टाउको पुरै मुडेको थियो। जब हामीले इलाम कारागारमा उनलाई फेला पार्यौं, पसिना चुहिने गरी श्रम गर्नुपर्ने, थपी थपी भात खानुपर्ने, खैनी मार्दै अट्टहासपूर्ण हाँस्नुपर्ने, बुख्याचाले जस्तै भाङ्रो ज्याकेट भिर्नुपर्ने हर्क दाईलाई जेलको साँघुरो छिँडीभित्र थुनिएको देख्दा मलाई उकुस मुकुस भयो। त्यो चिसो भुइँमा थचारिएर चिसो गाँस टिप्दै गर्दा आफ्नी निरीह पत्नी र नाबालक बच्चाको झल्कोले हर्क दाईको मन कति भकानिदो हो। हामीले हिजो भाउजू र बच्चालाई भेट्यौं, राम्रोसँग बसिरहेका छन् भनेर सुनाउँदा हर्क दाईले सन्तोष माने। उनको चाहुरिएको अनुहारमा खुसी छचल्कियो, तर यथार्थ अर्कै थियो। दर्के झरीमा हामीले हर्क दाईकी पत्नी र बच्चालाई भेट्दा उनीहरूको हाल बेहाल थियो। ओसिलो कोठामा बच्चा र आमा टिठलाग्दो गरी बसिरहेका थिए। छानाबाट पानी चुहिएर ओछ्यान भिजेको थियो। बच्चा त्यहीँ लडीबुडी गरिरहेको थियो नाङ्गै। भाउजूको आँखा र अनुहार पनि बर्खायामको मौसम जस्तै ओसिलो अनि उदास थियो। छुट्टिने बेला हर्क दाईले खबर पठाए, उता पनि सुर्ता नमान्नु भन्दिनु, यहाँ राम्रैसँग बसिरहेको रहेछ भन्दिनु, खान बस्न सुबिस्तै रहेछ भनिदिनु। जेलको उराठ लाग्दो छिँडीभित्र फेरि मैले हर्क दाईको अनुहार नियाले। ऊ नसकी नसकी हाँस्न खोजिरहेको जस्तो लाग्यो। खैनी मार्दै अट्टहास हाँसो हाँस्ने हर्क दाई आज साह्रै निरीह र अबोध लाग्यो। निरीह हुनु, त्यसमाथि सोझो हुनु, त्यसमाथि एक्लो हुनु, त्यसमाथि पनि गरिब हुनु, कति टिठ लाग्दो जिन्दगी। आफ्नै सुरमा ज्यामी काम गरिरहेको हर्क दाईलाई सादा पोसाकमा आएका प्रहरीले यसरी पक्राउ गरे मानौ उनले जघन्य कसुर गरेका छन्। काम गर्दा गर्दै ठेला उठेको तातो हत्केलामा चिसो हतकडी लगाइयो। पसिना उभाएकै थिएन। एकछिन पनि आराम गर्न नदिई हिँडाइयो। बिहानदेखि काममा जोतिएका उनको पेटमा सायद अन्न पनि परेको थिएन। न खान दिए, न थकाइ मार्न दिए, न एकसरो लुगा फेर्न नै। हर्क दाईको जीवन ठिकठाकै थियो। आरा काट्थे, ज्यामी काम गर्थे, खेताला हिँड्थे, बनीबुतो गरेर परिवारका लागि दुई छाक जुटाउँथे। यस्तैमा उनी मलेसिया उडे। परिवारलाई सुखको गाँस खुवाउने मनोकांक्षा थियो सायद। छिमेकीका अनुसार दुःख जेलो गरेर घरमा पैसा पनि पठाइरहेका थिए। तर उनकी पत्नी पहिला हिँडी। छिमेकीले सुनाए, इन्डियातिरका रतन सुनुवार भन्नेसँग। पछि हर्क दाईकै छोराले आमालाई फर्काएर ल्याएछ। पत्नी फर्किएपछि फेरि हर्क दाईले मलेसियाबाट पैसा पठाए। पत्नीका नाममा खाने चामल तरकारी केही छैन भनेर यताबाट फोन गरेको रहेछ। छिमेकी भन्छन्, बिचराले पत्नी फर्किएको खुसीमा भने जति पैसा पठाइदिए, तर आइमीमा पैसा निकाल्न हिँडेकी पत्नी फेरि घर फर्किनन्। उनी पैसा लिएर पहिलेकै केटासँग टाप कसिन्। फिक्कलमा आएर लुकीछिपी बसिरहेका उनीहरू छोराको उजुरीका आधारमा पक्राउ पनि परे। स्थानीय मानव अधिकारवादीको उपस्थितिमा उनलाई त्यही पुरुषसँग जिम्मा लगाइयो। यसरी उजाडिएको रहेछ हर्क दाईको जिन्दगी। यसरी बिथोलिएको रहेछ हर्क दाईको सपना। यसरी तुहिएको रहेछ हर्क दाईको खुसी। घरबार बिग्रिएपछि विरक्तिएका हर्क दाई मलेसियाबाट नेपाल फर्किए। सङ्खुवासभाकी एक युवतीसँग दोस्रो घरजम गरे। बच्चाको जाय जन्म भयो। आफ्नो घर जग्गा पहिले पत्नीको नाममा थियो। उनीहरू नजिकै सानो कोठा डेरा लिएर बस्न थाले।
अब हर्क दाई पुरानै लयमा फर्किए। ज्यामी काम गर्न थाले, खेताला पात जान थाले। क्रमशः उनको पारिवारिक जीवन तरङ्गिन थाल्यो। ठिक यही बेला पहिली पत्नी फर्किएर आइन् र उत्पात मचाउन थालिन्। तिनको ताण्डव स्थानीयवासीले सहन सकेनन्। हर्क विदेशमा भएकै बेला अर्को पुरुषसँग पहिला गएको भन्दै स्थानीयले हस्ताक्षर समेत सङ्कलन गरेर प्रहरीमा बुझाए। तर भइदियो उल्टो। आफूमाथि गाली बेइज्जती गरेको भन्दै स्थानीयवासी विरुद्ध हर्ककी पहिली पत्नीले उजुरी गरिन्। हर्कलाई जिल्ला प्रहरी कार्यालयमा बोलाइयो। सोझो हर्क दाईले पत्नीले अर्कैसँग बिहे गरेर गइसकेपछि अर्को बिहे गरेका थिए, तर हर्क दाईमाथि बहुविवाहको मुद्दा चलाइयो। पहिली पत्नीका बुबाको जिल्लाको नेतासँग राम्रो चिनजान रहेछ। छिमेकी भन्छन्, उनै नेताको सहयोगमा हर्कलाई थुनियो। अन्तत दिनभर हत्केलामा ठेला उठाएर पसिनाको गाँस खाने हर्क दाई पक्राउ परे, जेल परे। तङ्ग्रिन लागेको उनको परिवार फेरि बिल्लीबाट भयो। हर्क दाई थुनिए, उनी मात्र थुनिएनन्, उनको श्रम, सिप, ऊर्जा सबै थुनियो। ज्यामी काममा सिपालु, बलको काममा जाँगरिला, अप्ठ्यारा काममा हिम्मतिला हर्क दाई अनुत्पादक भए। कति कर्मवीर हर्क दाईहरू यसरी नै हात बाँधेर जेलको पर्खालभित्र खुम्चिएका होलान्। नेपालको कारागारले करिब 14,000 श्रम शक्तिलाई थुनेर राखेको तथ्याङ्क छ। त्यसरी थुनेका मध्ये कोही ज्यामी होलान्, कोही मिस्त्री होलान्, कसैसँग खेती किसानीको अनुभव होला, कसैसँग यान्त्रिक ज्ञान होला, कसैसँग श्रम होला, कसैसँग सिप। यत्तिका कैदीलाई राज्यले दुई छाक खुवाएर पाल्नुभन्दा उत्पादनशील काममा खटाउँदा हुँदैन? सोझो हिसाबले मैले यस्तै सोचे। राज्यले लगानी गरेका कल कारखाना, सडक पुल निर्माण जस्ता भौतिक निर्माणका क्षेत्रमा कैदीहरूलाई खटाउन सकिन्छ कि? कैदीहरूलाई खुला आकाशमुनि राख्दा भाग्न सक्ने वा अन्य आपराधिक दाउपेच रच्न सक्ने भए हुन्छ, तर त्यो भए त्यसैमा हुन्छन् जसको प्रवृत्ति अपराधिक छ। किनभने जेलनेल भोगेका सबै अपराधिक मनोवृत्तिका हुँदैनन्। परिबन्ध, आवेग आदिले पनि उनीहरूलाई जेल पुर्याइएको हुन्छ। कति त बिना कसुर पनि जेलनेल भोगिरहेका छन्। जेलकै पर्खालभित्र थुन्दा उनीहरूको श्रम, सिप, जाँगर, सृजनशीलता नष्ट हुँदै जान्छ। बरु त्यो कालो कोठाभित्र उनीहरूको मनमा ग्लानी, अपराध बोधले जरा गाड्छ, जो समाजका लागि थप प्रत्युत्पादक हुन सक्छ। जेल सजाय भोगेर फर्किएका व्यक्तिलाई सामाजिक जीवनमा फर्कन पनि निकै गाह्रो हुन्छ। थुनुवा बनाएर नराखी किन उनीहरूलाई खुल्ला श्रम बजारमा प्रवेश गराउने त? किनभने यसले उनीहरूको मनोविकार हट्छ, आत्मग्लानि गर्नुपर्ने अवस्था पैदा हुँदैन। राज्यले अतिरिक्त व्ययभार बोक्नु पर्दैन। कैदीका परिवारको आर्थिक, मानसिक भार घट्छ र भौतिक निर्माणको काममा ठूलो श्रम शक्तिको अभाव टर्छ। त्यसैले विभिन्न कारणले जेल परेकाहरूलाई, कैदीहरूलाई उनीहरूको कसुर, मनोवृत्ति आदिको आधारमा छुट्टा छुट्टै हिसाबले काममा खटाउनु राम्रो हुन्छ सायद। र हर्क दाईको हकमा पनि यही कुरा सत्य हो। तर आफ्नी पत्नी अर्कैसँग गइसकेपछि बिहे गरेका हर्क दाईलाई पछिल्लो जाय जन्म भइसकेको अवस्थामा नेताको भनसुन मार्फत प्रहरीले थुनेर राख्नु कत्तिको न्यायसङ्गत होला, यो पनि प्रश्न उठेको छ। दर्शकवृन्द, फिल्मका हाकु काले जस्तै देखिने इलामको कारागारमा रहेका हर्क दाईको वास्तविक कथा तपाईलाई कस्तो लाग्यो? साँच्चै भन्नुपर्दा हाम्रो देश नेपाल यही नेताहरूले बिगारेका हुन्। अन्य देशहरू नेताले सपारेका छन्, तर विडम्बना हाम्रो देश नेताले बिगारेका छन्। त्यही नेताको सोर्स लगाएर हर्क दाईको पहिली पत्नी, जुन हर्क दाईलाई छोडेर हर्क दाईले मलेसियामा आफ्नो रगत पसिना बगाएर कमाएको सम्पत्ति सबै लगेर परपुरुषसँग विवाह गरेर मस्तले बसिरहेको छ। त्यसपछि हर्क दाईले अर्की एउटा स्त्रीसँग बिहे गर्नुभयो। त्यो उहाँको रहर नभएर बाध्यता थियो।
त्यही विषयलाई आड बनाएर पहिली श्रीमतीले त्यही नेताको सोर्समा हर्क दाईलाई थुनिएको छ र अहिले पनि उनको जीवन थुनामै बितिरहेको छ। उता हर्क दाईकी कान्छी पत्नी र उनकी छोरीको जीवन बेहाल छ। हाम्रो समाजमा यस्ता अन्य थुप्रै घटनाहरू घटिरहेको छ। तपाईलाई के लाग्छ दर्शकवृन्द? यस विषयमा आफ्नो धारणा तलको कमेन्ट बक्समा दिन सक्नुहुनेछ। यस्तै अन्य थुप्रै भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्स्क्राइब गर्न भने पक्कै पनि नछुटाउनुहोला। सब्स्क्राइब गरिसक्नुहुने तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद।